किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको आदेश। किशोर श्रेष्ठको बचाउमा आन्दोलन गर्दै पत्रकार महासंघ। सिधा कुरा जनतासँगका दुई पत्रकार पक्राउ पर्दा आन्दोलनमा नउत्रेको पत्रकार महासंघ किशोर श्रेष्ठको बचाउमा आन्दोलनमा उत्रिँदा पत्रकार महासंघमाथि नै उठ्यो प्रश्न, आखिर के हो यसको वास्तविकता, यसबारे पुरै जानकारी। 5 महिना लामो विदेश बसाइपछि स्वदेश फर्किए पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। ओलीकै शैलीमा बार्दली पुगेर गगनलाई चेतावनी दिँदै भने, राजा ज्ञानेन्द्रले त सकेन, तिमीहरूले सक्छौ। आफ्नै आम्दानीले देश बनाउने अर्थमन्त्री स्वर्णिम वाग्लेको घोषणा। विदेशमा रहेका नेपालीलाई आफ्नै देशमा लगानी गर्न स्वर्णिम वाग्लेको आग्रह। आफ्नै सरकारमाथि आक्रोशित बने सांसद अमरेश कुमार सिंह। किशोर श्रेष्ठको पक्राउदेखि ग्याससम्मको विषय उठाउँदै अमरेश कुमारले गरे सरकारको आलोचना। आफ्नो गोप्य प्रतिवेदन सार्वजनिक गरेको भन्दै सरकारसँग आक्रोशित बन्यो एन्सल। एन्सलमा भएको घोटालाबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दा एन्सलले दियो अदालत जाने धम्की। आइजिपी दानबहादुर कार्कीलाई खगेन्द्र सुनुवारले सामाजिक सञ्जालबाटै फर्काए जवाफ। समितिमा भएको नोकझोकको विषयमा बोले खगेन्द्र सुनुवार। आखिर खगेन्द्र सुनुवारले के भने, यसबारे पुरै जानकारी। शेरबहादुर देउबा फर्किए लगत्तै देउबा भेट्न महाराजगञ्ज पुगे गुण्डा नाइके दीपक मनाङ्गे। दीपक मनाङ्गे के अब काङ्ग्रेसमा प्रवेश गर्न लागेका हुन्, यसबारे पुरै जानकारी। एन्फाको निलम्बन फुकुवा गर्न सरकार गम्भीर रहेको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। विगतमा नियुक्ति भएका पदाधिकारीले राम्रो काम नगर्दा एन्फा निलम्बनमा पर्यो सस्मित पोखरेल। पशुपतिनाथको दर्शन गर्न पुगे श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ। धार्मिक सद्भाव र आपसी विश्वास कायम गर्न हर्कको अपिल। किशोर श्रेष्ठको अफिसमा प्रहरीले मार्यो छापा, कम्प्युटरदेखि मोबाइलसम्म प्रहरीको नियन्त्रणमा। देउबा फर्किए लगत्तै सुदूरपश्चिम प्रदेश सरकारमा हलचल, नयाँ सरकार गठन गर्न प्रदेश प्रमुखको आह्वान। भूमि सुधार मन्त्री प्रतिभा रावलको अर्को ऐतिहासिक काम, भक्तपुरमा जग्गा नापजापको 4 वर्षपछि पाए 421 परिवारले लालपूर्जा। जनताको चाहना असीमित र स्रोत साधन सीमित हुँदा काम गर्न समस्या भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। यो सरकारले देशलाई उन्नतितर्फ लैजान्छ, डाक्टर स्वर्णिम वाग्ले। आगामी साता चीन भ्रमणमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, भारत भ्रमणमा जाँदै प्रधानमन्त्री बालेन। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। युवतीको चरित्र हत्याको कसुरमा पक्राउ परे पत्रकार किशोर श्रेष्ठ 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको आदेश सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, महिलाको चरित्र हत्या गरेको कसुरमा पक्राउ परेका जनआस्था साप्ताहिकका सम्पादक तथा पत्रकार किशोर श्रेष्ठलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। महिलाको चरित्र हत्या गर्दै गोपनीयता भङ्ग गर्नुका साथसाथै झुटा समाचार सम्प्रेषण गरेको आरोपमा पक्राउ परेका श्रेष्ठलाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पत्रकार श्रेष्ठलाई बुधबार राति ललितपुर स्थित उनकै निवासबाट पक्राउ गरिएको थियो। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले पटक पटक महिलाको चरित्र हत्या गर्ने उद्देश्यसहित भ्रमपूर्ण समाचार लेखेको भन्दै विरोध भइरहँदा उपसभामुख रुबी कुमारी ठाकुर सहित अन्य दुई महिलाले गोपनीयता भङ्ग गर्नुका साथसाथै चरित्र हत्या गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। यता किशोर श्रेष्ठ पक्राउको नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। केही संख्यामा उपस्थित भएका पत्रकारहरूले स्वतन्त्र पत्रकारितामाथि राज्यले दमन गरेको आरोप लगाउँदै किशोर श्रेष्ठ पक्राउको विरोध गरेका हुन्। उक्त आन्दोलनमा एमाले र माओवादी निकटका पत्रकारहरू सहभागी भएका थिए। नेपाल पत्रकार महासंघभित्र विभिन्न दलमा आबद्ध भएका पत्रकारहरू रहेकाले विशेष गरी कम्युनिस्ट घटक दलका पत्रकारहरू किशोर श्रेष्ठ पक्राउको विरोधमा उत्रेका छन्।
किशोर श्रेष्ठलाई रिहा गर, गृहमन्त्री राजीनामा दे।
कुनै समय नेकपा एमाले निकट रहेका किशोर श्रेष्ठ प्रेस काउन्सिलको अध्यक्ष बन्नका लागि नेकपा माओवादी निकट हुँदै प्रेस काउन्सिलको अध्यक्ष बनेका थिए। त्यस्तै किशोर श्रेष्ठको कार्यालयमा प्रहरीले छापा मारेको छ। दुई पटक गरी प्रहरीले किशोर श्रेष्ठको जनआस्था साप्ताहिकको प्रमुख कार्यालयमा छापा मारी कम्प्युटर र मोबाइल तथा विभिन्न डिभाइसहरू जफत गरेको छ। मिडिया हाउसमाथि छापा मारिएको विषयमा नेपाल पत्रकार महासंघले आपत्ति समेत जनाएको छ। नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले मिडियालाई तर्साउने गरी राज्यले आतंक मचाएको आरोप लगाउँदै गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा समेत मागेकी छन्।
हिजो वरिष्ठ पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि जुन खालको एउटा धरपकड गरेर रातिमा उहाँलाई पक्राउ गरेर यहाँ ल्याइयो, हामी रातिदेखि नै हामीले यहाँबाट चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ। हो, समाचारका विषयमा चित्त नबुझ्दाखेरि चाहिँ चित्त नबुझ्न सक्छ।
त्यस्तै किशोर श्रेष्ठको बचाउमा पत्रकार महासंघ आन्दोलनमा उत्रिए पनि आफूहरू पक्राउ पर्दा महासंघ मौन बसेको भन्दै सिधा कुराका नवीन ढुङ्गाना र युवराज कणेलले आपत्ति जनाएका छन्। कुनै समय झुटा समाचार लेखेको आरोपमा पक्राउ परी हिरासत समेत बसेका पत्रकार तथा सञ्चारकर्मी नवीन ढुङ्गाना र युवराज कणेलले आफूहरूमाथि राज्यले कारबाही गर्दा पत्रकार महासंघले देखाएको भूमिकाप्रति प्रश्न उठाएका छन्। उनीहरूले पत्रकार महासंघ एउटै पृष्ठभूमिका पत्रकारको विषयमा फरक फरक व्यवहार देखाएको आरोप समेत लगाएका छन्। उनीहरूले पत्रकार महासंघले एउटै पृष्ठभूमिका पत्रकारको विषयमा फरक फरक व्यवहार गरेको आरोप लगाएका छन्। केही वर्ष अगाडि डार्क फाइल नामक भिडियो सामग्री सार्वजनिक गरेको विषयमा नवीन ढुङ्गाना र युवराज कणेल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5.5 महिनापछि स्वदेश फर्किएका छन्। उपचारका लागि गत फागुन 13 गते श्रीमती तथा पूर्व मन्त्री आजु राणासहित सिङ्गापुर गएका शेरबहादुर देउवा केही समय सिङ्गापुर हुँदै हङकङमा समेत बसोबास गरेका थिए। स्वदेश फर्किएका शेरबहादुर देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाजागाजा र झाँकीसहित भव्य स्वागत गरिएको थियो। संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा सहभागी हुन राजधानी आएका काङ्ग्रेसका नेता तथा कार्यकर्ता समेत शेरबहादुर देउवाको स्वागतका लागि विमानस्थल पुगेका थिए। शेरबहादुर देउवाको आगमनसँगै विमानस्थल परिसरमा समर्थक र शुभेच्छुकहरूको बाक्लो भिड लागेको थियो। देउवा शुक्रबार सुकेधारा स्थित पार्टी प्यालेसमा आयोजना हुने संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने गरी काठमाडौँ आएका थिए। लामो समयदेखि शेरबहादुर देउवाको पर्खाइमा रहेका संस्थापन इतर पक्षलाई शेरबहादुरको आगमनले थप हौसला र बल मिलेको छ। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा गत निर्वाचनका क्रममा नेपाल प्रहरीले खरिद गरेको प्रक्रियामा आर्थिक अनियमितता भएको आशंकामा गम्भीर बहस सुरु भएको छ। रासोपाका सांसद खगेन्द्र सुनारले तत्कालीन गृहमन्त्री, गृह सचिव र नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीमाथि प्रश्न उठाउँदै उनीहरूलाई तत्काल पदबाट निलम्बन गर्नुपर्ने कडा माग राखेका छन्। अर्कोतर्फ महानिरीक्षक कार्कीले भने उक्त आरोपको खण्डन गर्दै आफ्नो प्रतिरक्षा गरेका छन्। त्यस्तै नेकपा एमाले भित्रको चुनावी पराजयको समीक्षा र भावी संगठनिक दिशालाई लिएर अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल बीचको नीतिगत मतभेद सतहमा आएको छ। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलका लागि महासचिव शङ्कर पोखरेलले तयार पारेको प्रतिवेदन करिब 1000 पृष्ठको प्रतिवेदनमा चुनावी सङ्कटको नैतिक जिम्मेवारी लिँदै उमेर हद र कार्यकाल सीमा र विधान महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको प्रस्ताव गरिएको छ। तर महाधिवेशनबाट निर्वाचित भई केन्द्रीय कमिटीमा बहुमत रहेका अध्यक्ष ओलीले उक्त प्रतिवेदनलाई होल्ड गर्दै व्यापक संशोधनको तयारी गरेका छन्। यसले एमाले भित्र पुस्तान्तरण र आन्तरिक लोकतन्त्र तथा नेतृत्व हस्तान्तरणको बहसलाई थप पेचिलो बनाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले वर्तमान सरकारको कार्यशैली, सुशासनको नारा र परराष्ट्र नीतिमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले राज्यका प्रमुख निकाय, सेना, प्रहरी र निजामती कर्मचारीमाथि अनावश्यक हस्तक्षेप गरेर उनीहरूको मनोबल गिराउने काम भएको आरोप लगाएका छन्। सांसद सिंहले संसदमा सांसदहरूले दिने हलुका अभिव्यक्तिका कारण व्यवस्थापिकाकै गरिमा घट्दै गएको टिप्पणी समेत गरेका छन्। साथै निजी क्षेत्रका व्यापारीमाथि भइरहेको धरपकडले व्यापारिक वातावरण बिग्रिएको र सरकारको फितलो नीतिका कारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको कूटनीतिक विश्वास घट्दै गएको समेत दावी गरेका छन्। त्यस्तै रोल्पाको थवाङ गाउँपालिका 5 स्थित कोटलबारामा बुधबार राति गएको विनाशकारी पहिरोमा परी 10 जनाको निधन भएको छ भने 3 जना अझै बेपत्ता भएका छन्। लगातारको भारी वर्षापछि आएको लेदो र ठूलो ढुङ्गासहितको पहिरोले बस्तीका 9वटा घर, पसल, गोठ र चर्च गरी 12वटा संरचना पुरेको छ। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा 5 वर्षीय बालकदेखि 80 वर्षकी वृद्ध समेत रहेका छन्। फेला परेका 10 जनाको शवमध्ये 8 जनाको शनाखत भएको प्रहरीले बताएको छ। पहिरोमा परी गम्भीर घाइते भएका 2 जनालाई उपचारका लागि बुटवल पठाइएको छ। घटनास्थलमा खटिए पनि निरन्तर पहिरो खसिरहेकाले उद्धार र बेपत्ताको खोजीमा कठिनाई भएको जिल्ला प्रहरी प्रमुख डीएसपी पञ्चकुमार बाखुले बताएका छन्। यता सार्वजनिक लेखा समितिको बैठकमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनुवारबीच तीव्र विवाद उत्पन्न भएको छ। सांसद सुनुवारले म्यादी र तल्लो तहका प्रहरीको राशन र पोसाक खरिदमा अरबौं भ्रष्टाचार भएको आरोप लगाउँदै आइजिपी कार्कीलाई तत्काल निलम्बन गरेर छानबिन गर्न माग गरेका छन्। आफूमाथि लागेको आरोपको खण्डन गर्दै आइजिपी दानबहादुर कार्कीले बिना प्रमाण गैर जिम्मेवार अभिव्यक्ति नदिन चुनौती दिएका छन्, जसको रासोपाकै सांसद गोविन्द पन्थी र सभामुख सहित अन्य आलोचना गरेका छन्। बैठकपछि सामाजिक सञ्जालमा लेख्दै सुनारले भ्रष्टाचारका आरोपीले स्पष्टीकरण दिनुको सट्टा संसदमा प्रवचन दिएको टिप्पणी गर्दै भ्रष्टाचार विरुद्ध जुनसुकै जोखिम मोल्न तयार रहेको समेत बताएका छन्। यता भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 8 स्थित बाँधेका 421 सुकुम्बासी परिवारले वर्षौंको पर्खाइपछि आफ्नो जग्गाको स्वामित्व अर्थात् लालपूर्जा पाएका छन्। साबिकको नीलबाराही गाविस अन्तर्गत पर्ने यस क्षेत्रमा आर्थिक वर्ष 2078-79 नै नापनक्साको काम सकिएको भए तापनि स्थानीय न्यून सहभागिताका कारण लालपूर्जाको वितरण रोकिएको थियो। भूमि समस्या समाधान समितिले आवश्यक कानुनी प्रक्रिया पूरा गरी बिहिबार ती परिवारलाई औपचारिक रूपमा लालपूर्जा हस्तान्तरण गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नो पदबाट राजीनामा दिएपछि नयाँ सरकार गठनको बाटो खुलेको छ। प्रदेश प्रमुख नजिर मियाले शाहको राजीनामा स्वीकृत गर्दै नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ मुख्यमन्त्रीका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। प्रदेश प्रमुखको कार्यालयका अनुसार संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम शाहको राजीनामा लागू भइसकेको छ। राजनीतिक समीकरणमा आएको बदलाव र अब राजनीतिक समीकरणमा आएको बदलावसँगै अब प्रदेशमा बहुमत पुर्याउन नयाँ सरकार बनाउनका लागि कसरत सुरु भएको छ। राजनीतिक समीकरणमा आएको बदलावसँगै अब प्रदेशमा बहुमत पुर्याएर नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। यता जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठको गिरफ्तारी र सञ्चार गृहमाथिको हस्तक्षेपलाई लिएर नेपाल पत्रकार महासंघले कडा आपत्ति जनाएको छ। पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले बिहिबार आयोजित विरोध सभाको कार्यक्रममा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग राखेकी छन्। प्रहरीले जनआस्थाको कार्यालयमै पुगेर कम्प्युटर र सञ्चार सामग्री जफत गरी समाचारको स्रोत पत्ता लगाउने गैरकानुनी प्रयास गरेको भन्दै उनले भर्त्सना गरेकी छन्। अदालतले समेत स्रोत खोताल्न नपाउने संवैधानिक अधिकार रहेको स्मरण गराउँदै महासंघले प्रेस काउन्सिलको बाटो छोडेर दमनमा उत्रिएको भन्दै आन्दोलनको चेतावनी दिएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकलाई आफ्नै आन्तरिक स्रोत र आम्दानीबाट समृद्ध बनाउने लक्ष्यका साथ नयाँ बजेट आएको बताएका छन्। जिल्ला समन्वय समिति तनहुँको वार्षिक समीक्षा कार्यक्रममा बोल्दै उनले वैदेशिक ऋण मागेर प्रशासनिक खर्च चलाउने पुरानो परिपाटी अन्त्य गर्न करको दायरा फराकिलो बनाएको स्पष्ट पारेका छन्। जनताको असीमित आकांक्षाका तुलनामा राज्यको सामर्थ्य कमजोर रहेको र अन्तर्राष्ट्रिय दात्री निकायको ऋण समेत महँगो हुने भएकाले आन्तरिक राजस्व वृद्धि गर्नुको कुनै विकल्प नरहेको बताएका छन्। सरकारले अब आत्मनिर्भर अर्थतन्त्र निर्माणलाई प्राथमिकता दिने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीमा स्वागत गर्दै उनको सुस्वास्थ्यको कामना गरेका छन्। ललितपुरको सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा जारी केन्द्रीय समितिको बैठकमा बोल्दै सभापति थापाले देउवालाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उपचारका क्रममा विदेशमा रहेका शेरबहादुर देउवा बिहिबार मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएर सोझै आफ्नो निवासतर्फ लागेका थिए। विमानस्थल ओर्लिने र काङ्ग्रेसको बैठक पनि सोही समयमा परेकाले गगन थापा लगायतका अन्य नेताहरू शेरबहादुर देउवाको स्वागतमा पुग्न सकेका थिएनन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। लामो समयदेखि नेपालमा भड्किरहेको धार्मिक हिंसालाई कम गर्ने उद्देश्यसहित धार्मिक सद्भाव बढाउनका लागि हर्क साङपाङले पशुपतिनाथ मन्दिरको दर्शन गरेको बताइएको छ। केही समय अगाडि मधेसमा भड्किएको धार्मिक हिंसालाई कम गर्नका लागि पनि हर्क साङपाङले यो कदम चालेको भन्दै श्रम संस्कृति पार्टीका समर्थक तथा शुभेच्छुकहरूले हर्कको कदमको स्वागत गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी साता चीन भ्रमण जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा एक साता लामो चीन भ्रमणमा जाने भएका हुन्। केही समय अगाडि भारतको भ्रमण गरेर स्वदेश फर्किएका रविले दुई छिमेकीलाई समान नजरले हेर्ने नीतिसहित चीन जान लागेका हुन्। त्यसो त प्रधानमन्त्री बालेन शाहलाई पनि भारत र चीनले भ्रमणको निम्तो दिएका छन्। भारतले प्रधानमन्त्रीको शपथ ग्रहण गरे लगत्तै भारत भ्रमणको निम्तो दिएको थियो भने चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारले पनि प्रधानमन्त्री बालेन शाहलाई चीन भ्रमणको निम्तो दिएको छ। त्यस्तै सरकार र लघुवित्तीय संस्थाका ऋणीहरू सम्मिलित लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनबीच 5 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा भएको वार्ता पश्चात दुवै पक्षबीच सहमति जुटेको पीडितहरूले बताएका छन्। सहमति पत्रमा लघुवित्त संस्थाका सदस्य र ऋणीहरूका समस्या समाधानका लागि आवश्यक अध्ययन गरी सुझाव दिन एक उच्च स्तरीय समिति गठन गर्ने सहमति भएको छ। विगत लामो समयदेखि काठमाडौँमा आन्दोलन गरिरहेका लघुवित्त पीडितहरूले सहमति भएसँगै आफ्नो आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन् भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई यथाशीघ्र चाँडो आफूहरूको समस्या समाधान गर्न माग समेत गरेका छन्। त्यस्तै नेपाल आयल निगमले अनावश्यक रूपमा ग्यास सिलिन्डर मौजदात नराख्न निर्देशन दिएको छ। नेपाल आयल निगमले साबिकको भन्दा करिब 20% ग्यास आयात गरेको भए तापनि देशैभरि ग्यासको हाहाकार बढ्दै गएपछि यस्तो निर्देशन दिएको हो।
निगमले मिति 2083 असार 31 गतेदेखि बजारमा 14.2 किलोग्रामका भरी सिलिन्डर बिक्री गर्न थालेपछि निम्तिएको समस्या समाधानका लागि कठोर कदम चालिरहेको छ। सोही कारण नियम विपरीत अनावश्यक सिलिन्डरहरू मौजात राखेको खण्डमा कडा कारबाही गरिने निर्देशन दिएको छ। यता किशोर श्रेष्ठकी श्रीमतीले आफ्नो श्रीमानलाई गैरकानुनी तरिकाले पक्राउ गरिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी छन्। बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाईका लागि आजका लागि पेशी तोकिएको छ। सरस्वती श्रेष्ठले बिरामी रहेको अवस्थामा समेत थर्काउँदै आफूलाई भेटघाट गर्न समेत नदिएको दावी गरेकी छन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले सर्वोच्चमा रिट दर्ता भइसकेको बताएका छन्।